गिभिनाको भाइले पनि आत्महत्या गर्यो भनेर कुरा आइरहेछ, यही हेरेँ मैले।
नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर, प्लिज। गोर्खाकी हस्पिटलमा लगेको छ अरे।
उहाँको बिहेको खबर सुन्दा एकदम खुसी भएको थिएँ म होइन। आमा पनि खुसी थियो होला, छोरीको बिहा हुँदाखेरि कुन चाहिँ आमा खुसी हुँदैन होइन। अब एक हप्ताभित्रमा यस्तो हुँदाखेरि चाहिँ एकदमै झनै दुःखद के, एकदमै म आफै सक भइरहेको छु के, एकदमै दुःखद कुरो के।
खुस ठाउँ हेर
त्यो भन्दा भन्दा अहिले अब भर्खरै त्यो हेर्छु स्ट्याटस होइन, भाइले पनि आत्महत्या गर्यो भन्छ, यो खै के भएको होइन। भगवान्ले पनि हेरिदिनु पर्थ्यो कि भन्ने मलाई लाग्छ। भगवान् पनि निष्ठुरी भएपछि के गर्नु होइन। तर बाउ आमाको कुरा गर्दाखेरि चाहिँ होइन, आफ्नो परिवारको कुरा गर्दा चाहिँ मलाई चाहिँ छोरीले जतिको माया हामी छोराहरूले गर्छ जस्तो लाग्दैन मलाई। आमा पनि भाइ पनि एकैचोटि गुमाउनु भनेको होइन, गिभिनाजीलाई एकदमै पीडा छ होइन।
निकै गाह्रो।
अहिले होइन लाइभमा रोइ रोइ पनि लाइभ गरिरहनु भएको थियो कि, त्यो हो छोरी भने कि।
गिभिना मगरको आमा चाहिँ जेब्रा क्रसिङमा हिँड्दै गर्दाखेरि उताबाट पुरै स्पिडमा गाडी आइरहेको हुन्छ दाइ होइन, उहाँ चाहिँ बच्नको लागि पुरै दौडिरह त्यहाँ भिडियोमा देखिन्छ।
जेब्रा क्रसिङमा मान्छे क्रस गरिरहेछ भने होइन, सिधा सिधा त्यो गाडीको गल्ती हो क्या। मैले हिजो टिकटक खोल्दाखेरि हाम्रो गिभिना मगरजी चाहिँ एकदमै आत्तिएर होइन, मेरो आमाको एक्सिडेन्ट भयो, कोही नजिक हुनुहुन्छ भने पोखरामा हस्पिटलमा पुगिदिनु होला भन्ने मैले क्लिप चाहिँ हेरेको थिएँ। तर मृत्यु नै भयो भन्ने कुरो चाहिँ भर्खरै थाहा पाएँ मैले होइन। एकदम दुःखद कुरा हो, एकदम यो सडक दुर्घटना एकदमै बढिरहेछ। जस्तै यो त पोखराको कुरा भयो होइन, अघि भर्खर मात्र पनि खै
भिडियो छ त, अलिकति हेरिदिनु त।
मेरो मम्मीलाई गाडीले हानेछ अरे, प्लिज। म काठमाडौँमा छु, नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर, प्लिज।
यही हेरेँ मैले
गोर्खाकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर।
होइन, मैले हेरिसकेको थिएँ, मैले यही हेरेँ मैले हिजो।
हजुर, यो भिडियोमा त पुरै गिभिना मगर हेर्नु त पुरै रोइराख्नु भएको छ, उहाँ चाहिँ विशेष अवस्थामा।
ए होइन, एकदम आत्तिहाल्छ नि आफ्नो आमा होइन। आमा भनेको जन्म दिने आमा भनेको त होइन, आफूलाई जन्म दिने आमा मात्र होइन कि आमा भने आमा नै हो, जो कसैको आमा होस्, तिम्रो आमा होस्, मेरो आमा होस्, अरूको आमा होस् होइन, त्यो आत्तिनु स्वाभाविकै हो। मलाई त्यो हिजो मैले रातितिर हेरेको थिएँ कि यो टिकटकमा त के भएछ भन्ने, फेरि आजकल फेरि यत्तिकै पनि भिडियो बनाइरहेको हुन्छ नि मान्छेहरूले। अनि अब गिभिनाजीको पहिला पनि त्यो के के बिरामीको कुरा आइरहेको थियो होइन। अनि त्यस्तो भएर खै के हो, साँच्ची हो कि के हो भन्ने म अब राति मध्यरातमा सोधौँ नि कसलाई सोधौँ होइन। म अहिले भर्खर यहाँ आउनु साथ यहीँ अब मिडियाका मान्छेहरूले भनेर म सुन्दाखेरि एकदमै दुःख लाग्यो होइन। एकदमै यो सडक दुर्घटना एकदमै बढ्दै गइरहेछ, यसमा नि आउला हामी होइन। जस्तै यो पोखराको घटना भयो, पोखरामा गिभिनाजीको आमालाई एक्सिडेन्ट भएर रहेछ होइन। भर्खरै यहाँ काठमाडौँमा तारकेश्वरमा एउटा बसले ठक्कर दिएर एकै ठाउँमा 3 जनाको मृत्यु भएको छ। एकदमै यो के भइरहेछ कि हामी
हिजो मात्रै त्यो 5 जनाको निधन भयो वडा अध्यक्ष सहित उता
अर्को पनि घटना भइसक्यो सडक दुर्घटनामै।
सिन्धुली। हजुर हजुर
त्यही त यो एकदमै नेपालीहरूलाई त एकदमै अप्ठ्यारो पर्न थाल्यो क्या। जस्तै अब आकाशबाट उडेर जाउँ भने प्लेन दुर्घटना भएको भई होइन, कतिचोटि त सुलोचनले सुलोचन कि के भन्छ नि त्यसले सुपर ग्लुले टाल्यो भन्ने पनि न्युज आइरहेको हुन्छ होइन। प्लेन चढ्न पनि डर, गाडी चढ्न पनि डर, बाइक चढ्न पनि डर, र पैदल यात्रा गर्न पनि डर भइसक्यो क्या। जस्तै आज यहाँ काठमाडौँमा नि त्यो तारकेश्वरमा जो 3 जना व्यक्ति बित्नुभयो, उहाँ पनि त हिँडिरहनु भएको मान्छे हो। जस्तै गिभिनाको आमा पनि होइन, मैले कता कता सानो क्लिप पनि देखाएको जस्तो लागिरहेको छ मलाई त्यो एक्सिडेन्टको, सायद त्यो सिसी फुटेज जस्तो लाग्छ।
हजुर, उहाँ चाहिँ जेब्रा क्रसिङमा बिस्तारै हिँडिराख्नु भएको थियो, उताबाट पुरै ट्रकले चाहिँ उहाँलाई चाहिँ किचेको अवस्था छ।
अब यसमा हेरेँ मैले, त्यही त एकदमै यो सबलाई के को हतार हो, कहाँको हतार हो होइन। यो म एकदम सवारी चालकहरूलाई भन्न चाहन्छु होइन। काठमाडौँमा पनि हालत त्यस्तै छ। अझ विशेष गरी मैले सबैलाई भन्न खोजेँ होइन, सबै ड्राइभरहरूलाई भन्न खोजेँ होइन, केही यो भाडाका गाडीहरू हुन्छ नि, केही होइन अधिकांश, जस्तै यो बसहरू माइक्रोहरू हुन्छ नि, त्यो एकले अर्कोलाई उछिन्न खोज्ने के, त्यो अर्को स्टपमा अथवा अर्को गन्तव्यमा मान्छेहरू आफूले राख्न पाऊँ भनेर उनीहरू होइन, त्यो एकदम त्यो ट्यापीहरूले त्यो बाइक रेसिङ गराएको जस्तो होइन, बाइक त्यो घुइँ घुइँ त्यो सुधारेर चलाउँछन् नि। अहिले पनि त्यस्तो बसहरू यो माइक्रोहरू होइन, ए पुरा बाइक त्यो ट्यापीहरूले बाइक चलाएको जसरी त्यो चलाइरहेको म काठमाडौँमा पनि धेरै देखिरहेको छु क्या। त्यसरी पनि धेरै एक्सिडेन्ट भइरहेछ। बाइकवालाहरू त्यस्तै, स्कुटरवालाहरू त्यस्तै होइन, सबै यो भइरहेछ। यो कसले चाहिँ यो अब यो गर्ने क्या, यसलाई यो कन्ट्रोल गर्ने होइन। यो
जस्तो दाइ अब गिभिना मगरजीको चाहिँ बिहे एक साता अगाडि मात्रै भएको थियो होइन, त्यसमा गिभिना मगर अब हुन्छ नि रमाउँदै थिइन्, उनी चाहिँ काठमाडौँमा रहेछन्। हिजो त्यो भिडियो हेर्दै गर्दाखेरि सबै थाहा हुन्छ क्या। जस्तो एक हप्तामै यस्तो घटना घटिराख्नुलाई यहाँले कसरी लिनुभएको छ?
एकदम दुःखद कुरो, जस्तै एक हप्ता अगाडि मात्रै उहाँको बिहेको खबर सुन्दा एकदम खुसी भएको थिएँ म होइन। अब एक हप्ता लगभग हप्ता दिनै भयो होला उहाँको बिहेको खबर आएको होइन। र हप्ता दिनमै अब आमा होइन, आमा पनि खुसी थियो होला, छोरीको बिहा हुँदाखेरि कुन चाहिँ आमा खुसी हुँदैन होइन। अब एक हप्ताभित्रमै यस्तो हुँदाखेरि चाहिँ एकदमै झनै दुःखद के, ठिकै न।
खुसी धेरै टिकेन है,
अझ अर्को एउटा ऊ आइरहेको छ, मैले कता कता स्ट्याटसहरू देखिरहेको थिएँ। एकजना मेरो साथी हुनुहुन्छ पवित्र लामा, उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको महिला नेत्री पनि हुनुहुन्छ होइन। उहाँको भर्खरै मैले इन्टरभ्यू हुनुभन्दा अगाडि एउटा स्ट्याटस हेरेको थिएँ, गिभिनाको भाइले पनि आत्महत्या गर्यो भनेर कुरा हेरेको थिएँ। यो एकदमै म आफै सक भइरहेको छु कि जस्तै हिजो गिभिनाको आमाको एक्सिडेन्ट भन्ने राति थाहा पाएँ, त्यो सुन्दाखेरि नै मनमा दुःख लागिरहेको थियो।
यो त निकै दुःखद खबर हेर।
अहिले यहाँ तिमीहरूले भनेपछि उहाँको मृत्यु भयो भन्दाखेरि हो कि होइन चाहिँ मलाई थाहा छैन, फेरि कन्फर्म हो नि त्यो।
हजुर,
त्यो एकदमै दुःखद कुरो हो क्या। त्यो भन्दा भन्दा अहिले अब भर्खरै त्यो हेर्छु स्ट्याटस होइन, भाइले पनि आत्महत्या गर्यो भन्छ, यो खै के भएको होइन, यो के दशा लाग्यो गिभिनाजीलाई होइन। एकदम उहाँको लागि चाहिँ एकदम धैर्य धारणको शक्ति भगवान्ले प्रदान गरून् भन्ने चाहन्छु म।
जस्तो गिभिना मगर भनिसकेपछि समाजसेवा, तपाईँ पनि सामाजिक कार्यमा धेरै काम गर्नुभएको छ, उहाँले पनि धेरै काम गर्नुभएको छ होइन। यस्तो राम्रो काम गरिरहेको मान्छेलाई एकाएक पारिवारिक रूपमा पनि अलिकता यस्तो घटनाले कतिको इफेक्ट पर्छ?
त्यही त मैले नबुझेको कुराहरूको एउटा सम्झाइहाल्यो होइन। गिभिनाजीले धेरै ठाउँमा समाजसेवा गरेर भिडियो मैले टिकटकमा नहेर होइन हेरिरहेको छु होइन। अब समाजसेवी मान्छे यदि उहाँले समाजसेवा नै गरे भए भगवान्ले पनि हेरिदिनु पर्थ्यो कि भन्ने मलाई लाग्छ। अब भगवान् पनि निष्ठुरी भएपछि के गर्नु होइन। किनभने उहाँले त धेरै, मैले एउटा दुईवटा तिनवटा पाँचवटा दसवटा होइन कि धेरै भिडियो उहाँले समाजसेवा गरेर पनि देखाएको छु कि,
लाखौँ लाखौँ दिएको त्यो पैसाहरू, गड्डीहरू पैसाको क्या।
देखाएको छु मैले, देखाएको छु होइन। अब त्यस्तो समाजसेवी मन भएको मान्छेलाई नै यस्तो नपर्देको हुन्थ्यो भन्ने मेरो एउटा मनको त्यो कुरो हो होइन। एउटा भगवान्ले पनि किन यस्तो गर्छ भन्ने एउटा कुरो। जस्तै यो भाइको गिभिनाको भाइको कुरो के हो होइन, त्यो चाहिँ कन्फर्म भएको छैन। अझ त्यो हो भने त होइन अर्को डबल एकै दिनमा 24 घन्टाभित्रमा होइन डबल उहाँलाई एकदम के भन्छ त्यसलाई एकदम मन मस्तिष्कले नै धान्न नसक्ने एउटा पिर परेको छ नि होइन। त्यही भएर म उहाँलाई चाहिँ होइन भगवान्ले एउटा धैर्य धारण गर्ने शक्ति चाहिँ प्रदान गरून् भन्न चाहन्छु।
जस्तो गिभिनाको भिडियो हेर्दै गर्दाखेरि उहाँको आँखाबाट चाहिँ नि केही धेरै आँसु, बोल्नै नसक्ने अवस्थामा होइन, एउटा आफ्नो जन्म दिने आमा होइन त्यसरी एक्सिडेन्ट भएर तपाईँको मृत्यु हुन अर्थात् निधन भयो भन्ने जुन खबर सुनिसक्दाखेरि एउटा छोरीको मनमा चाहिँ के लाग्दो रहेछ दाइ?
धेरै दुःख हुन्छ नि, किनभने मेरो अनुभवमा चाहिँ होइन यो छोराछोरी हुन्छ नि, मान्छेले प्रायः जसो चाहिँ छोरै होस् भन्ने सोचिरहेको हुन्छन्। प्रायः कतिले छोराको आसमा 9वटा 10वटा 12वटा छोरीसम्म जन्माइरहेको हुन्छ नि। मेरै कति ठाउँमा मैले चिनजानको मान्छेहरू छ होइन, 7वटा छोरी, 6वटा छोरी, 9वटा छोरी ऊ हुन्छ होइन। तर मैले देखेअनुसार मेरो अनुभवमा चाहिँ होइन छोरो पनि ठिक छ होइन, मैले छोरो नराम्रो भन्न खोजेँ होइन, तर छोरीले जति बाबुआमालाई माया गर्छ नि, मलाई यसो कम्पेरिजन गर्दा चाहिँ होइन छोरा र छोरीमा होइन छोरीले नै अलिक बढी गर्छ कि भन्ने मलाई चाहिँ लाग्छ कि। मैले धेरै देखाएको छु होइन। फेरि त्यो भनेर मैले मेरो घरको चाहिँ कुरा गर्न खोजेँ होइन, मलाई मेरो छोरोले पनि माया गर्छ, मेरो छोरीले पनि माया गर्छ होइन। तर मैले धेरै ठाउँमा यसो अवलोकन गर्दाखेरि होइन, अब यो तुलना गर्दाखेरि होइन छोरा र छोरीमा बाबुआमालाई माया गर्ने, आफ्नो घरलाई माया गर्ने चाहिँ होइन छोरी नै हुँदो रहेछ कि। जबकि छोरीलाई हाम्रो अब चलन के छ नि, छोरी नै अलिक ठुलो भएपछि बिहा गरेर अर्काको घर पठाउनुपर्छ, पठाउने मात्र होइन दाइजो समेत दिने चलन छ। म यो दाइजोको एकदम विरोधी मान्छे हो कि। म त आजभन्दा धेरै वर्ष अगाडि मेरो धुम वान भन्ने फिल्ममा यही कुरा उठाएको थिएँ कि मैले दाइजोको, मेरो र अर्जुन कार्की अर्को हिरो हुनुहुन्थ्यो, हाम्रो इन्ट्री नै एउटा मन्दिरमा बिहा भइरहेको हुन्छ, केटाको बाउले दाइजो नदिया भएर बिहा नै क्यान्सल गर्ने बेलामा त्यहाँ फाइटमा हामी आएको हुन्छौँ क्या। भनेर त्यो बेलादेखि म विरोध गर्ने मान्छे। र म आफै पनि मेरो 16 वर्षमा बिहा भयो, 16 वर्षको उमेरमा खासै त्यति बुद्धि त हुँदैन नि, तर त्यही बेलामा पनि म होइन मेरो ससुरो आर्मीको अफिसर हुनुहुन्थ्यो, त्यो बेलाको त्यो फर्स्ट प्लान भन्नेको त्यहाँको मास्टर पनि एकदम उहाँहरू त एकदम गाँठोवालै मान्छे हो नि त। तर मैले होइन 16 वर्षमा बिहा गर्दा नि मेरो शर्त के थियो भने म दाइजो केही पनि लिन्न। जस्तै स्वयम्वर गर्ने बेलामा यस्तो औँठी लगाइदिँदो रहेछ क्या, तर त्यो चाहिँ देब्रेमा लाउँछ क्या अरे होइन, मैले स्वयम्वरको औँठीसम्म नल्याएको क्या। तर यहाँ नेपालमा चलन के छ भने छोरीले नै बाबुआमालाई माया गरेर हुन्छ, त्यही छोरीलाई अर्काको घरमा दिएर पठाउनु पर्ने, उल्टो दाइजो दिनुपर्ने। पहिला पहिला नर्मल फर्निचर दिए हुन्थ्यो भने अहिले त गाडीको माग हुन्छ, बाइकको माग हुन्छ, जग्गा घरको माग हुन्छ होइन। त्यो एउटा छोरी मान्छेहरूलाई एकदमै यो विडम्बना चाहिँ यो छ हाम्रो देशमा। हाम्रो देशमा मात्र होइन, अरू पनि कैयौँ कन्ट्रीहरूमा त्यस्तो छन्, इन्डियातिर पनि त्यस्तो देखिरहेको हुन्छु मैले होइन। किनभने छोरीले नै बाबुआमालाई माया माया गरिरहेको हुन्छ, छोरीलाई नै हाम्रो समाजले पेलिरहेको हुन्छ क्या। र यो अब गिभिनाको कुरा पनि अब कस्तो लाग्यो भने तिमीले सोध्यौ होइन, उसको मनमा त एकदमै त्यो वेदनाको आँसुको त्यो एकदमै ऊ सुनामी नै आइरह होला।
ज्वाला ज्वाला
किनभने छोरी हो होइन, बाबु मैले भनिहालेँ कमलो पनि हुन्छ, कठोर पनि हुन्छ होइन, दुवै छ, कठोर पनि हुन्छ कमलो पनि हुन्छ।
छोरीको मन कमल हुन्छ है,
तर बाउ आमाको कुरा गर्दाखेरि चाहिँ होइन, आफ्नो परिवारको कुरा गर्दा चाहिँ मलाई चाहिँ छोरीले जतिको माया हामी छोराहरूले गर्छ जस्तो लाग्दैन मलाई। उसलाई पनि धेरै नै पीडा भइरहेछ एकदमै, बाबुआमा लगायत परिवारलाई नै, आफ्नो घर परिवारलाई नै।
बाउ आमालाई चाहिँ। हजुर,
छोरी मान्छेहरूको भने अझ डबल ड्युटी छ क्या उनीहरूको, आफ्नो घरतिर पनि छ, आफ्नो बिहा गरेर गएपछि उता पनि छ, दुईतिर धान्न सक्ने, डबल ड्युटी गर्न सक्ने भनेको छोरी मान्छेहरू हो क्या। उहाँहरूलाई त होइन एकदम सल्युटै गर्नुपर्छ क्या दुवै हातले। र यो केसमा पनि अब भाइ गिभिनाको दुईजना मात्रै हो,
त्यस्तै कुरा आइरहेछ अहिलेसम्म,
त्यो अब भाइको नि त्यो आत्महत्याको कुरा भन्ने सुनिरहेको छु मैले होइन। मैले भनिहालेँ पवित्राजी हो, उहाँले यतिकै त लेख्नुहुन्न, उहाँ पनि एउटा प्रतिष्ठित मान्छे नै हुनुहुन्छ। मैले भनिहालेँ उहाँ एउटा अभियन्ता, व्यवहारिक लासहरूको सतत गर्ने मान्छे, त्यसमाथि काङ्ग्रेसको महिला नेत्री होइन, उहाँले यतिकै स्ट्याटस लेख्नु भएको त होइन जस्तो लाग्छ। यदि त्यो पनि हो भने होइन अर्को झट्का त्यहाँ हो क्या, आमा पनि भाइ पनि एकैचोटि गुमाउनु भनेको होइन गिभिनाजीलाई एकदमै पीडा छ होइन, एकदमै गाह्रो हुन्छ।
निकै गाह्रो हुने भयो,
मैले हिजो त भिडियोमै एउटा छोरी मान्छेको मनमा के हुन्छ भन्ने त्यो देखिन्छ है। उहाँ प्लेनको टिकट पनि काट्दै हुनुहुन्छ, उहाँ लाइभ पनि आइरहनु भएको छ कि कोही, किनभने त्यो लाइभ हेरेर गिभिनाजीको लाइभ त हिट छ, पोखरा वरिपरि त्यहाँ ब्लड चाहिन सक्छ अथवा खर्च पानी के हुन्छ नि त, उहाँले होइन लाइभमा रोइ रोइ पनि लाइभ गरिरहनु भएको थियो कि, त्यो हो छोरी भने कि। तर के हो अब भाइको चाहिँ त्यो भर्खर सुन्न आयो होइन, त्यो सकेसम्म नभइदियो हुन्थ्यो भन्ने चाहिँ झुटो साबित होस् भन्ने मनमा लागिरहेछ।
झुटो साबित होस्। अब गिभिनाजीलाई तपाईँ चाहिँ के भन्नुहुन्छ दाइ?
अब के हुन्छ
अब उहाँ एकदमै निकै दुःखद अवस्थामा हुनुहुन्छ होइन, के छ तपाईँको?
अब मैले यहाँबाट भने पनि उहाँले अब यो सिचुएसनमा हेर्न त पाउनुहुन्न होला होइन, त्यही पनि कहीँबाट उहाँलाई भिडियो पुग्यो भने होइन, अब एउटा जुन यो दुःखद घटना घटेको छ होइन, एकदम मनलाई अलिकति दह्रो बनाउनु होला, त्यही भन्न चाहन्छु। अरू त के भन्नु मैले, किनभने म यहाँ नजिक पनि छैन आफै गएर भेटेर सम्झाउन गर्न होइन, उहाँहरू पोखरा हुनुहुन्छ, म काठमाडौँ छु।
अब सामाजिक कार्यमा
त्यही हो, धैर्य धारणको शक्ति पाओस्, मन एकदमै अलिक दह्रो बनाएर बस्नु हुन म अनुरोध गर्न चाहन्छु।
जस्तो यो सडक दुर्घटनालाई अलिकता जोडौँ होइन, सडक दुर्घटना पछिल्लो समयमा धेरै भइरहेछ क्या, जताततै जेब्रा क्रसिङमा पनि अब पुरै स्पिडमा आइदिने होइन, त्यसले गर्दाखेरि धेरै एक्सिडेन्टहरू भएका छन्।
एकदमै
अहिले काठमाडौँमा पनि धेरै ठाउँमा एक्सिडेन्टहरू भइरहेछन्। यो चाहिँ कम गर्नलाई के गर्नु पर्ला?
ट्राफिक प्रहरीहरू अलिकति बढाउनु पर्यो। नेपालमा सुरक्षा निकाय के के हुन्छ, नेपाल पुलिस, सशस्त्र police, traffic police, Nepal army होइन। बरु नेपाल आर्मी र सशस्त्रमा भन्दा जुन भर्ना लिइरहेको हुन्छ नि, अथवा अब नेपाल प्रहरीमा जति भर्ना लिइरहेको हुन्छ नि, त्योभन्दा अनुपात चाहिँ होइन ट्राफिकमा पनि बढाउनुपर्छ, नेपाल प्रहरीमा पनि बढाउनुपर्छ। किनभने होइन हामीले जनताहरू, हामी नागरिकहरूको लागि होइन प्रत्यक्ष कनेक्ट हुने भनेको होइन नेपाल पुलिस र ट्राफिक प्रहरी नै हो। बाटोमा हिँड्दा ट्राफिक प्रहरीको जति हामीलाई याद आउँछ, हामीलाई केही पऱ्यो भने जेसुकै परोस्, चोरी होस्, डकैती होस्, बलात्कार होस्, हत्या होस्, फाइटै परोस् होइन, लेनदेन होस्, केही हुनासाथ सम्झिने भनेको पुलिस। हेलो पुलिस, हामी फोन गरिहाल्छौँ। बाटोमा ट्राफिक, एउटा कुरो ट्राफिकहरू अलिकति बढाउनु पऱ्यो।
सयमा कल
नेपाल पुलिस, मैले धेरै इन्टरभ्यूमा भनेको छु कि यो कुरो, नेपाल प्रहरीहरूलाई एकदम गाह्रो पनि छ, 24 घन्टामा 18 घन्टा 20 घन्टा ड्युटी गर्नुपर्छ। ट्राफिकलाई पनि न घाम न पानी न धुलो न चिसो न तातो न गर्मी होइन, हरेकचोटि उनीहरूले ड्युटी गरिरहनु परेको हुन्छ कि। मैले त्यही भएर हरेकचोटि भन्छु कि नेपाल सरकारहरूलाई, म त नेताहरूलाई भेट्दा पनि मेरो त कुरै यही हुन्छ जहिले पनि, नेता होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस् होइन, जसलाई भेट्दा पनि होइन नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ होइन अहिले जति तलब छ त्यो बढाइदिनु पऱ्यो र यसमा सङ्ख्या पनि थप्नु पऱ्यो भन्छु क्या। किनभने सुरक्षा निकायमा हामीलाई एकदमै जहिले पनि प्रत्यक्ष रूपमा हेर्न पर्ने भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरी नै हो। किनभने हामी अहिले रुममा बसिरहेको मलाई खोकी लागिरहेको छ चिसोले, तर ट्राफिकहरूलाई होइन त्यही चिसोमा धुलोमा, काठमाडौँको धुलो कति छ, अझ काठमाडौँ बाहिर कति धुलो छ, त्यहाँ पनि होइन धुलो सहेर हुन्छ, पानी पर्ने मौसम छ भने पानी परेको बेला पनि उनीहरू हिँड्नु परेको हुन्छ होइन। त्यो चिज त सरकारले हेरिदिनु पऱ्यो नि त। र यस्तो घटना हटाउनको लागि होइन सिसी क्यामेरा जुन स्पिड चेकिङको हुन्छ नि, देशभरि ठाउँ ठाउँमा राख्नु पऱ्यो क्या।
जेब्रा क्रसिङमा चाहिँ विशेष
जेब्रा क्रसिङमा जुन हाम्रो यो रेड लाइट यो ग्रिन लाइट जुन बल्ने छ नि, त्यो
जस्तो गिभिना मगरको आमा चाहिँ जेब्रा क्रसिङमा हिँड्दै गर्दाखेरि उताबाट पुरै स्पिडमा गाडी आइरहेको हुन्छ दाइ होइन, उहाँ चाहिँ बच्नको लागि पुरै दौडिरह त्यहाँ भिडियोमा देखिन्छ।
मैले हेरेँ त्यो जस्तै होइन, विदेशतिर जेब्रा क्रसिङ हुन्छ नि, त्यहाँ एकजना मान्छे मात्रै पनि आएको देख्यो भने होइन परैबाट रोक्दो रहेछ क्या। म एकचोटि युरोप जाँदाखेरि देखाएको थिएँ कि अब त्यहाँ त झन् एकदम बाटो ठुलो स्पिड हुन्छ नि त, अनि बाटो क्रस गर्ने बेला होइन म डराएँ त्यहाँ त्यो स्पिड देखेर। ए मलाई के भने त्यहाँ साथीहरूले, जय दाई यहाँ त होइन त्यो जेब्रा क्रसिङमा तपाईँ हिँडेपछि होइन ओ परबाट रोक्नुपर्छ अरे कि, एकैजना भए पनि। त्यो नियम नेपालमा छैन। अनि मतलबै छैन, नेपालमा नियम कानुन कसैले मान्दैन क्या।
तर नेपालमा त हेर्नु त हुइकिएर आउँछ उता।
पहिलो कुरो जेब्रा क्रसिङ मात्र होइन, यो मैले भन्दै थिएँ रेड लाइट ग्रिन लाइट यो बल्ने ठाउँ हुन्छ नि, त्यो पनि कुन ठाउँमा कहिले बल्छ कहिले बल्दैन, मैले कति इन्टरभ्यूमा भनिसकेको छु। त्यो कसले हेर्न पर्ने हो, ट्राफिक प्रहरीले हेर्नुपर्ने हो कि यातायातले हेर्ने हो कि कसले हेर्ने हो होइन। अनि कहिलेकाहीँ झुकेर त्यो लाइट बलिदिरहेको हुन्छ क्या। म कतिचोटि मेरो लाइसेन्स लिएर गएको छन् क्या, त्यो कहिले त्यो लाइटै बल्या हुँदैन। मैले अस्ति पनि कति इन्टरभ्यूमा भनेँ, कलङ्कीमा त्यो चोकमा कहिले लाइटै बल्दैन थियो पहिला वर्षौँसम्म। एकचोटि म घर गइरहेको थिएँ राति 8:30 9 कति बजिरहेको थियो, रेड लाइट बलिरहेको थियो, मलाई के थाहा, म त बाटो खाली थिएँ गएँ, मलाई समय आइहाल्यो। त्यो चिज पनि याद गर्नु पऱ्यो नि त। अनि जनताहरूलाई हाम्रो नेपालमा चाहिँ के गर्नुपर्छ भने होइन, एउटा कडाका साथ होइन नियम पालना गर्न लगाएन भने केही पनि हुँदैन। एकदमै छाडा भइसकेका छौँ कि हामी आफै नेपालीहरू नै। यदि नियम अलिक कडा रूपमा लगाइदियो भने मान्छन् क्या फेरि। जस्तै मापसे त सबले मान्यो नि त, मापसे गऱ्यो भने त मन्त्रीले भए पनि छोड्दैन है भन्ने एउटा त्यो भाष्य बन्यो। जोसुकै पनि आजकल के अरे कुनै पार्टीमा गएको छ भने यदि दारू खाने छ भने कि ड्राइभर लिएर गएको हुन्छन् कि ट्याक्सी चढेर जान्छन् कि केही व्यवस्था गर्छन् के। एउटा कडा रूपमा नियम लगाइदियो भने मान्ने रहेछ नि त नेपालमा पनि। मैले कयौँचोटि इन्टरभ्यूमा यो बारेमा मैले सिक्किमको उदाहरण दिन्थेँ कि म लभ इन सिक्किम भन्नेको सुटिङ गर्न जाँदाखेरि हजारौँ मान्छे सुटिङ गर्न आयो, एकजना हवलदारले, प्रहरी हवलदारले होइन लौरो ड्याङ ड्याङ बजाएर आउँदाखेरि होइन त्यो हजारौँ मान्छे हटिदिन्थ्यो कि। नेपाल आउने हट्छ के त भनेर त्यहाँ भेट्न जान्छ के। यहाँ नियम बनाउनेहरूको पनि गल्ती छ होइन, र हामी नियम पालना गर्ने हामी हाम्रो पनि गल्ती छ क्या। मैले अहिले पनि भने नि यहाँ के अरे यति स्पिड सबलाई के को हतार होइन, पैसै मात्र ठुलो होइन नि त। यो जस्तै लोकल माइक्रोहरू बसहरू त्यो जुन उनीहरूको एक अर्कामा त्यो कम्पिटिसन हुन्छ नि, त्यो देखेर मलाई डर लाग्छ है बाटोमा आफै हिँडेर आउँछ होइन, के गर्छ यिनीहरूले भन्ने जस्तो लाग्छ क्या। त्यो 10जना मान्छे बढी होला एउटा टिपमा, त्यही मात्र होइन नि त। त्यो 10जना मान्छेको पैसा कमाउनको लागि होइन अर्को 10जनाको ज्यान गयो भने को जिम्मेवारी? यहाँ जिम्मेवारी लिने चलनै छैन। अनि अर्को त स्कुलका बसहरू, स्कुलका त्यो सानसाना भ्यानहरू बच्चाहरू राखेर गइरहेको हुन्छ, आम्मामामा ती चालकहरूलाई के को हतार हो त्यो। स्कुल बस त स्कुलको बच्चा लाने होला, ल्याउने होला, पुऱ्याउने होला, त्यही होइन। म कति ठाउँ देखाएको छु। अब अस्ति हालसालै 7-8 दिन अगाडि म आफ्नो गाडीमा थिएँ, एउटा पहेँलो टाइपको एउटा स्कुलको भ्यान टाइपको थियो कि, यस्तो स्पिड त मैले भने नि ट्याबेले बाइक चलाइरहेको थियो। अनि त्यसको पछाडि म थिएँ कि, अनि कुनै ठाउँमा गएर जाम भयो, जाम भएपछि मैले त्यो पछाडि के लेखाएर रहेछ भने होइन, त्यो गाडीले के गल्ती गर्यो भने कन्ट्याक्ट भनेर दिएर त्यो चाहिँ राम्रो लाग्यो कि मलाई। त्यो सायद स्कुलले गरे होला। मेरो बालो मसँग साइडमा मान्छे थियो होइन, त्यो नम्बर टिप्दा भनेर भने नम्बर टिप्नु उसले त्यो खिच्थ्यो होइन। अनि पछि मैले होइन म अफिस पुगेपछि के गरेँ भने त्यो नम्बर त्यो खैले त नम्बर कति रहेछ भनेर त्यो साथीसँग आएर मैले त्यो नम्बरमा फोन गरेँ क्या, त्यो नम्बर चाहिँ स्कुलको नम्बर रहेछ। अनि भन्नुहोस् क्या के सेवाहरू भने मैले के भने तपाईँहरूको यति नम्बरको गाडी स्कुल छ बस छ होइन, छ भनेर भन्यो। त्यसले काठमाडौँमा एकदमै खै के को हतार थियो, अति नै बच्चाहरू भएको तपाईँहरूको स्कुल बस यसरी कुदाइरहेको थियो भन्दाखेरि आ हो र भनेर मलाई हाँसेर टार्दियो के। यस्तो छ यहाँ। त्यो एउटा जबकि पछाडि नम्बर राखिदिएर चाहिँ स्कुलको त्यो सञ्चालक हो, उहाँलाई धन्यवाद। म सम्पूर्ण स्कुलका बसहरू, भ्यानहरू अथवा होइन कुनै पनि यो लोकल रूपमा पनि चल्ने हुन्छ नि भाडाका गाडी बसहरू, भ्यानहरू साहुहरूलाई म के भन्न चाहन्छु भने होइन, तपाईँहरू पनि पछाडि नम्बर लेखिदिनु होला। यदि कसैले लापरवाहीका साथ चलाएको छ भने होइन, यहाँ कन्ट्याक्ट गर्नु होला होइन, पछाडि लेखिदिनुहोस् क्या होइन, त्यो भएपछि अलिक कन्ट्रोल हुन्छ कि। तर कसले कन्ट्रोल गर्ने, के कन्ट्रोल गर्ने, एकदमै ऊ छ क्या। अब गिभिनाजीलाई यत्रो दुःख परिरहेछ होइन, अब यसमा आवेशमा नि के आउँछ जस्तो लागिरहेछ, न त मलाई रिस उठिरहेछ यो कुरामा क्या। विशेष गरी काठमाडौँमा त एकदमै गाह्रो छ। यो स्कुटरवालाहरू यस्तोसँग आइदिन्छन् होइन। मैले कति पहिलाको इन्टरभ्यूमा भनेको छु, तिमीहरूलाई भनेको छु नि त, एकचोटि मेरो गाडीमा आएर एउटा स्कुटर आफै आएर जोत्यो, अहिलेसम्म पैसा तिर्नु परिरहेछ मैले। आफै आएर जोत्यो क्या कहाँबाट। त्यो फेरि प्रायः जसो स्कुटर चाहिँ विशेष गरी नरिसाउनु होला, मैले सबै केटीहरूलाई भने होइन, अधिकांश केटीहरू चाहिँ होइन यत्तिकै चलाउँछ कि जस्तो लाग्छ कि मलाई। कहाँबाट निस्किने, कहाँबाट ओभरटेक गर्ने केही पनि छैन क्या। नियम त सबले मान्नुपर्ने होला नि त। फेरि नेपालको नियम कस्तो छ भने यदि म गाडीमा छु भने होइन, मेरो गाडीमा आएर बाइक अथवा स्कुटर ठोक्यो भने मैले पैसा तिर्नुपर्ने रहेछ कि, मेरै गल्ती नभए पनि। यस्तो नियम हुन्छ यार। त्यो स्कुटरवालालाई अहिलेसम्म म पैसा तिर्नुहुन्छ यार। अलिकति के पनि आफै आएर ठोक्यो, त्यो उसलाई भएको पनि केही पनि थिएन। मलाई होल बडी चेकअप गर्न लाग्यो त्यो मान्छेले। कहिले कहिले कुइनो दुख्यो भन्छ, कहिले छाती दुख्यो भन्छ, अहिले पनि भने यार।
जस्तो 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 दाइ
त्यही भएर त कति ड्राइभरहरूले ब्याक गरेर मार्ने कारण त्यो हो कि जस्तो नि लाग्छ कि कहिलेकाहीँ त, भन्न त नहुने हो मैले।
त्यस्तो पनि हुन्छ है,
गर्छ नि कति मान्छेले ब्याक गरेर माऱ्यो भनेर कहीँ हामीले न्युजमा हेरेको हुँदैन।
गिभिनाको आमालाई पनि त्यस्तो गरे हुनसक्छ।
त्यो चाहिँ मलाई थाहा पाइनँ। मैले त्यो जति बेला छोटो भिडियो देख्नु पाएको थिएँ त्यो जेब्रा क्रसिङमा, अब त्यति मैले पुरा चाहिँ भिडियो हेर्नु पाएको छैन होइन। तर त्यो चाहिँ जेब्रा क्रसिङमा मान्छे क्रस गरिरहेछ भने होइन, सिधा सिधा त्यो गाडीको गल्ती हो क्या।
कस्तो कारबाही हुनुपर्छ दाइ ड्राइभर?
अब त्यो त नेपालमा कारवाहीको कुरो, पावर छ भने केही पनि हुँदैन होइन, पावर र पैसा छ भने, अब छैन भने बस्छ होला जेल, त्यही हो।
हस् दाइ, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र भर्खरै समाचारहरू धेरै आइरहेछन्, उहाँको भाइले पनि आत्महत्या गर्नुभयो भनेर सबैले स्ट्याटस लेखिराख्नु भएको छ।
त्यो भाइको के रहेछ हो रहेछ,
त्यो दुःखद साबित होस् भन्ने कामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ?
अन्तिममा केही छैन। त्यो अब भाइ पनि त्यसरी भयो भने त एकदमै दुःखद, यो दोहोरो दुःखको कुरा भयो होइन। त्यही हो, यति नै गरौँ। मलाई यसमा बोल्दा आफैलाई नै मन कस्तो भइरहेछ कि, किनभने गिभिनालाई के भइरहेको होला मनमा भन्ने त्यो भइरहेछ। सबैजना यो बाटोमा चाहिँ अलिकति होइन सावधानपूर्वक हिँड्नु होला र सावधानपूर्वक गाडी, बाइक, स्कुटर, साइकल जेसुकै होस् सावधानीपूर्वक चलाउनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।